नमस्कार साथीहरू, आज 2080 भदौ 23 गते भएको शिक्षक मावि लाइसेन्सको कति मिलेको छ त यहाँहरूले चेक गर्न सक्नुहुनेछ। हामी सरासरी प्रश्नतर्फ लाग्नेछौँ, हेर्दै गर्नुहोला। साथीहरू, तपाईँहरू यो अलनिउजटीभीमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। हामी लागौँ है त। प्रश्न नम्बर 1 तर्फ लागौँ। आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्य अनुसार शैक्षिक गुणस्तर सुधारका लागि तलका मध्ये कुन नयाँ पाठ्यक्रम प्रस्ताव गरिएको छ? यसको सही एन्सर हो ग नम्बर, स्रोत केन्द्रलाई नयाँ स्वरूप पुनर्स्थापना गरी शिक्षण अवलोकन, नमुना शिक्षण पुनर्ताजिकी तालिम सञ्चालन गर्ने। त्यसै गरी विद्यमान कानुन 2 नम्बरमा बमोजिम विद्यालय तहमा देखाएको मध्ये कस्तो नेतृत्वको परिकल्पना गरिएको छ भन्दाखेरि यसको सही एन्सर हो सहभागितामूलक है। तपाईँहरूले सहभागितामूलक यसको चाहिँ सही एन्सर रहेको छ। त्यसै गरी हामी अर्को प्रश्न जाउँ। सेवाग्राहीलाई सूचीकृत गर्न र सेवा प्रवाहको जानकारी दिन सरकारवाला कार्यालयले गर्ने महत्त्वपूर्ण प्रबन्ध तलका मध्ये कुन हो भनेको छ। यसको सही एन्सर हो नागरिक वडापत्रको व्यवस्था है दिएका मध्ये। त्यसै गरी 4 नम्बर प्रश्नको तपाईँहरू प्रजातान्त्रिक अभ्यास गर्ने विद्यार्थीको यो चाहिँ कुन हो सही एन्सर भन्दाखेरि विद्यार्थीहरूलाई उनीहरूको रुचि र शैली अनुरूप अन्वेषण गर्ने, प्रोत्साहन गर्ने काम रहेको छ। तपाईँहरू यसमा नझुकिनु होला, तपाईँहरूले कुन लाउनुभयो त्यसमा तपाईँहरूको भर पर्ने हुन्छ। त्यसै गरी हामी पाँचौँ प्रश्नमा जानेछौँ। पाँचौँ प्रश्न, विद्यालय टिम निर्माण गर्ने उपयोगी चरणहरूमा तलका मध्ये कुन चाहिँ सबैभन्दा उपयुक्त? यो चाहिँ साथीहरू सही एन्सर रहेको छ फर्म्याटिङ हैन। यसको SFNPA भनेर हामीले पढेको छौँ, फर्म्याटिङ स्टर्मिङ भनेर। त्यसै गरी 6 नम्बर प्रश्न, प्रभावकारी शिक्षक विद्यार्थी सम्बन्ध निर्माण गर्न कुन पक्ष बढी आवश्यक छ भनेको छ। यसको सही एन्सर अतिक्रिया, सहक्रियाकलाप सञ्चालन र सहभागितामा महत्त्वपूर्ण रहेको हुन्छ। तपाईँहरूले यो सही एन्सर हान्नुहोला। मैले चाहिँ यहाँ निलो अक्षर आएको छु। त्यसै गरी अर्को प्रश्न सातौँ, शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सन्दर्भमा विद्यार्थीलाई ऐतिहासिक स्थलको अवलोकन भ्रमण गराउने कार्य कुन हो भनेको छ भने सहक्रियाकलाप है। यो चाहिँ कुन हो त? सहक्रियाकलाप। धेरैजना साथीहरू झुकिएको छ घटना अध्ययन भ्रमण भनेर, तर यसको सही एन्सर हो सहक्रियाकलाप। त्यसै गरी माध्यमिक तहमा वार्षिक शैक्षणिक योजना निर्माण गर्ने प्रमुख जिम्मेवारी भनेको विषय शिक्षकले नै हुन्छ है त। विषय शिक्षकले नै गर्ने गर्छ। माध्यमिक तहमा चाहिँ प्रायःजसो विषय शिक्षक नै हुने गर्छ, अरू शिक्षकले चाहिँ गर्दैन। त्यसै गरी हामी अर्को 9 प्रश्न, कक्षा कोठा व्यवस्थापनमा सबभन्दा महत्त्वपूर्ण उद्देश्य दिएको मध्ये कुन हो भन्दाखेरि हामीले कक्षा कोठा व्यवस्थापन गर्नुको मुख्य उद्देश्य पनि विद्यार्थी सिकाइलाई प्रभावकारी बनाउनु नै हो है। यसको सही एन्सर। त्यसै गरी 10 नम्बरमा कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न पाठ्यपुस्तकलाई एकमात्र साधन मान्नुको पछाडि कुन कारण हो? यसको सही एन्सर हो आमरूप रूपमा पाठ्यपुस्तकप्रतिको बुझाइ र सोच, यसको सही एन्सर रहेको छ। तपाईँहरू नझुक्किनु होला। पाठ्यपुस्तक चाहिँ हामीले बुझाइ र सोचको आधारमा चाहिँ निर्माण गर्ने हुन्छ। त्यसै गरी अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रस्ताव गरेका माध्यमहरू माध्यमिक तह कक्षा 9 देखि 12 सम्म कस्तो पाठ्यक्रम? यो त हामीलाई थाहै छ, एकलपथीय भनेर दिएको छ। यसको सही एन्सर पनि एकलपथीय हो। त्यसै गरी पाठ्यक्रममा आधारित शिक्षण सिकाइ शिक्षक निर्देशिका कस्तो भूमिका खेल्छ भन्दाखेरि तपाईँहरूलाई यसको सही एन्सर हो ख नम्बर, शिक्षकलाई पाठ्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गर्न र शिक्षण सिकाइलाई विभिन्न चरणमा निर्देशन प्रदान गर्नका लागि हो है। यो चाहिँ पाठ्य शिक्षक निर्देशिका चाहिँ। त्यसै गरी हामी अर्को प्रश्न, तल दिएका मध्ये कुन चाहिँ क्रमले पाठ्यक्रमका तत्त्वहरूको सही क्रम मिलाउँछ है? सबैभन्दा पहिला उद्देश्य हुन्छ, विषयवस्तु अनि क्रियाकलाप, त्यसपछि मूल्याङ्कन हुन्छ। 14 नम्बर प्रश्नमा हेर्नेछौँ, तलका मध्ये शिक्षण विधिको प्रयोग शिक्षण सिकाइ क्रियाकलाप गर्दा विद्यार्थीहरू सबैभन्दा बढी सक्रिय हुन्छन् भनेको छ। यसको सही एन्सर परियोजना है। प्रोजेक्ट वर्कमा चाहिँ सबैभन्दा विद्यार्थीहरू चाहिँ के हुन्छ, एक्टिभ हुने गर्छ भन्नु खोजेको मतलब सक्रिय, बढी सक्रिय हुने गर्छ। त्यसैले गर्दा तपाईँहरूको सही एन्सर नै के रहेको छ भन्दा परियोजना कार्य अथवा प्रोजेक्ट वर्क रहेको छ। हामी त्यसै गरी 15 प्रश्नमा जानेछौँ है त। 15 प्रश्न, विद्यार्थीहरूलाई समालोचनात्मक तथा विकासका लागि शिक्षकले वास्तविक व्यवस्था प्रस्तुत गर्दै तिनीहरूको संश्लेषण, मूल्याङ्कन र सम्भावित समाधानहरू पहिचान गर्ने लगायतका प्रक्रियाबाट शिक्षण गर्ने भन्ने कस्तो यस्तो शिक्षण र नीतिको मुख्य लक्ष्य तलको मध्ये कुन हुन सक्छ? हेर्नुहोस् है, यहाँनिर विद्यार्थीहरूको समस्या समाधान गर्ने क्षमता अभिवृद्धि गर्ने काम नै हो यो चाहिँ, खास गरी आलोचनात्मक एकअर्कामा लाउने कार्यमा चाहिँ। त्यसै गरी विद्यार्थी बिचको प्रतिस्पर्धा बढाउने यो चाहिँ होइन है साथीहरू, तपाईँहरूले चाहिँ अरू अप्सन चाहिँ नहेर्नु होला। त्यसै गरी हामी अर्को प्रश्न जानेछौँ। यो चाहिँ 16 नम्बर प्रश्न, बालमैत्री वातावरण कार्यक्रम शिक्षण सिकाइ तरिकाले उपयोग गर्दा सक्रिय सिकाइको सिद्धान्त अनुसार शिक्षण सिकाइ 3 चरणमा कसरी विभाजन गर्न सकिन्छ? यो चाहिँ सही एन्सर उत्सुकता जगाउँछ, ज्ञान निर्माण गर्ने, त्यसपछि शुद्धिकरण गर्ने काम हुन्छ है त। त्यसै गरी महामारी विपदको समयमा भन्ने बित्तिकै तपाईँहरूले के सम्झिनु भन्दा सङ्कटमा रहेका बाल सङ्कटमा रहेकाहरूको आवश्यकता पहिचान गर्नुको निम्ति नै हो। तपाईँहरूले सङ्कटमा रहेका भन्नेलाई चाहिँ पहिचान भनेर सम्झिनु होला। त्यसै गरी 18 नम्बर प्रश्न, माध्यमिक तह नेपाली विषय पाठ्यक्रम 25% र भारको आन्तरिक मूल्याङ्कनको व्यवस्था रहेको छ भने उक्त आन्तरिक मूल्याङ्कनको लागि छुट्याएको 25 अङ्कमध्ये भारमध्ये 10 अङ्क तलको मध्ये कुन पक्षलाई छुट्याएको छ? यो चाहिँ सुनाइ र बोलाइ है, 5-5 नम्बरको रहेको छ, सुनाइ र बोलाइ। नेपालमा विद्यालय तहमा निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली प्रभावकारी नदेखिनुको मुख्य कारण तलको मध्ये कुन चाहिँ हो भनेको छ। शिक्षण सिकाइमा यसको ठिक ढङ्गले प्रयोग हुन नसक्नु नै यसको मुख्य कारण चाहिँ रहेको छ है त साथीहरू। त्यसै गरी हामी 20औं प्रश्नमा जाउँ। 20औं प्रश्नमा शिक्षण सिकाइको क्रममा उपयोग गर्न सकिने कक्षा कार्य एवं विद्यार्थीको कार्यको अवलोकन, गृह कार्य, अतिरिक्त क्रियाकलाप आधारमा गरिने मूल्याङ्कन कुन प्रकारको मूल्याङ्कन हो भनेको छ। यो चाहिँ निर्माणात्मक है, फर्मेटिभ हो, समेटिभ होइन। समेटिभ भनेको चाहिँ अन्तिम परीक्षा हो, जस्तै वार्षिक परीक्षालाई समेटिभ भनिन्छ। निदानात्मक पनि होइन, सुधारात्मक पनि होइन, यो चाहिँ निर्माणात्मक हो। विद्यार्थीको जुन अवलोकन गर्ने कामहरू भयो, गृह कार्य अतिरिक्त हेर्ने कामहरू चाहिँ फर्मेटिकमा रहेको हुन्छ। त्यसै गरी 21औं प्रश्नमा लेटर ग्रेडिङ निर्देशिका 2078 पहिलो संशोधनको अनुसार अवर्गीकृत र सर्वोत्तमलाई कुनलाई जनाउँछ भन्नु खोजेको। यो चाहिँ अवर्गीकृत भनेको 35 भन्दा कमलाई मानेको थियो होइन। त्यसै गरी सर्वोत्तम भनेर चाहिँ 90 वा सोभन्दा माथि ए प्लसलाई मानेको थियो र ईलाई चाहिँ 35 भन्दा मुनि चाहिँ के त नन ग्रेड अथवा ईमा रहेको थियो, यसलाई चाहिँ मानेको थियो है त साथीहरू। अब तपाईँहरूको कस्तो छ हेर्न नभुल्नु होला। त्यसरी 22 नम्बर प्रश्न, स्तरीकृत परीक्षा साधन अथवा स्ट्यान्डर्ड टेस्ट निर्माणका तलको मध्ये कुन विशेषता हुन्छ, मान्यता रहेर निर्माण गरिन्छ भन्नुभएको छ। यो चाहिँ निश्चित मानकमा आधारित हुन्छ है, यो चाहिँ कन्फर्मै हो, निश्चित मानकमा आधारित हुन्छ। त्यसै गरी अर्को प्रश्न, एक शिक्षिकाले व्यवस्थित तरिकाले, हेर्नुहोस् है साथीहरू, तपाईँहरू प्रश्न पढ्नु होला, आफ्नो कक्षा कोठामा एकै दिन होइन एक न्यून दृष्टि भएको विद्यार्थीलाई समाधान गर्नको लागि चाहिँ घटना अध्ययनको लागि प्रयोग गरिन्छ। त्यो चाहिँ व्यक्ति घटना अध्ययन गरे मात्रै हामीले थाहा पाउन सकिन्छ। त्यसै गरी अर्को प्रश्न, विद्यालय शिक्षामा अनुसन्धान गर्नुको मुख्य उद्देश्य के हो त भन्दा शिक्षण र सिकाइमा सुधार गर्नु हो। त्यसै गरी तलका मध्ये कुन कार्यका लागि शिक्षकले कार्यमूलक अनुसन्धान बढी प्रभावकारी गर्छ भन्दा विद्यार्थीसँग जोडिएका ससाना क्रिया सिकाइ समस्या अध्ययन गरी समाधान गर्ने उपायहरू हो। साथीहरू, तपाईँहरू आजै यो अलनिउजटीभीमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। हामीले आज एकदमै मावि भएको यो लाइसेन्सको एन्सर ल्याउने कोसिस गरेका छौँ। त्यसै गरी हामी अर्को प्रश्न, एकीकृत शैक्षिक व्यवस्थापन प्रणाली भनेको इमिसमा डट लाइन डाटा इन्ट्री गर्ने जिम्मेवारी कसको हुन्छ भन्दा सम्बन्धित विद्यालयको हुन्छ होइन, अनलाइनबाट है, डट लाइन भन्छ अनलाइनबाट विद्यालयको जिम्मेवारी हुन्छ, सबैलाई थाहा छ। कुनै विद्यालयले विद्यार्थीको विगत एक वर्षमा हासिल गरेको शैक्षिक उपलब्धिको तथ्याङ्क राख्ने भनेको कम्प्युटर राख्ने चाहिँ केले हो भन्दा बार ग्राफमा राख्ने गर्छ है। यसको सही एन्सर चाहिँ के हो त? बार ग्राफमा। पाइ चार्ट पनि होइन, गुणात्मक विश्लेषण पनि होइन, स्प्रेडसिट गणना पनि राखिँदैन। यसको सही एन्सर बार ग्राफ। त्यसै गरी हामी अर्को प्रश्न जानेछौँ। विद्यालयको शिक्षण सिकाइ क्रियाकलापमा सूचना प्रविधिको प्रयोग गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण चुनौती के थियो भन्दा अहिलेको समयमा डिजिटल कन्टेन्टको तयारी है। अहिले चाहिँ डिजिटल भनेर तपाईँहरूले सम्झिनु होला, डिजिटल कन्टेन्टको तयारी हो। तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द बन्छ, यसरी बन्ने शब्दहरूको अरूभन्दा फरक कुन छ भनेको छ याद है, WYAD रहेको छ, यादलाई तपाईँहरूले बनाउन सक्नुहुन्छ, फरक छ यसको चाहिँ। त्यसै गरी हामी अर्को प्रश्नतर्फ जाउँ। दिएका क्रम 7, 12, 22, 27, 37 अनि डट डट 52मा तलका मध्ये छुटेको सङ्ख्या कुन हो भनेको छ है। यसको सही एन्सर हो 42। यसको लोजिक्स पनि पछि लिएर आउनेछौँ। 42 रहेको छ यसको सही एन्सर चाहिँ। तलका मध्ये समूहमा नमिल्ने जिल्ला कुन हो भनेको छ? महोत्तरी मिल्दैन है। उदयपुर, सिन्धुली, मकवानपुर मध्ये कुन चाहिँ मिल्दैन त? महोत्तरी मिल्दैन। नेपालको संविधान 2072 सङ्घ प्रदेशको अधिकार भनेको शिक्षा, खेलकुद र पत्रपत्रिका है। यो चाहिँ तिनवटै तहको अधिकार हो। त्यसै गरी समावेशी तथा न्यायोचित गुणात्मक शिक्षा सुनिश्चित गर्दै सबैका लागि जीवन पर्यन्त सिकाइ अवलोकन प्रदान गर्ने लक्ष्य तलका मध्ये कुन दस्तावेजमा रहेको छ भन्दा यो दिगो विकासको ढाँचामा है, सस्टेनेबलमा रहेको छ, दिगो विकासको ढाँचामा। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 मातृभाषामा शिक्षा प्राप्त गर्ने अधिकार तलको मध्ये कसलाई दिएको छ भन्दा यसको सही एन्सर प्रत्येक नेपाली समुदायलाई। यो धेरैचोटि सोधेको प्रश्न पनि हो, आज पनि सोधेको रहेछ मावि तहमा। त्यसै गरी हामी अर्को 35औँ प्रश्नमा लाग्नेछौँ। 35 प्रश्न यस प्रकार रहेको छ, स्थानीय सरकार सञ्चालन 2074 अनुसार स्थानीय तहको अधिकार र क्षेत्रभित्र नपर्ने तलका मध्ये कुन हो भनेको छ। यसको सही एन्सर सामुदायिक विद्यालयका शिक्षक तथा कर्मचारी छनौट चाहिँ स्थानीय सरकारलाई दिएको छैन अहिले चाहिँ। खुल्ला तथा दूर शिक्षा प्रणालीमा माध्यमिक शिक्षा परिषद एसईमा सहभागी हुन प्राथमिक तहदेखि जम्मा कति वर्ष लाग्छ भनेको छ? 6 वर्षसम्म लाग्छ लगभग, तपाईँहरूले ख्याल गरिराख्नु भएको छ। प्राविधिक तथा व्यावसायिक धारको माध्यमिक शिक्षा कक्षा 9 देखि 12 मा समावेश नभएको विषय कुन हो मेकानिकल इन्जिनियरिङ, अरू चाहिँ छ है सबै, सङ्गीत, पशु विज्ञान, सिभिल इन्जिनियरिङ सबै छ। त्यसै गरी 38, बालमैत्री शिक्षाका अवधारणालाई प्रस्ताव नगर्ने अवस्था तलका मध्ये कुन हो भनेको छ। व्यवहार र आचरण सुधार्नको लागि सामान्य दण्ड सजाय दिने, यो चाहिँ होइन है। सङ्कटको समयमा सिकाइका लागि तलका मध्ये कुन चाहिँ तरिका कम प्रभावकारी हुन्छ? यसको सही एन्सर हो सिकाइको पूर्ववत उपायको निरन्तरता भनेको छ है। यसको सही एन्सर चाहिँ त्यो रहेको छ। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिन नभुल्नु होला है त। त्यसै गरी 40औँ प्रश्न, तलका दिए कुन कुन सिकाइ अभ्यास सम्बन्धी नियमसँग सम्बन्धित छैन भनेको छ। पटक पटक सम्बन्धित छ भनेको छ। पटक पटक अभ्यासबाट कार्यबाट सिकाइ सुदृढ हुन्छ, यो चाहिँ सही एन्सर रहेको छ। 41 नम्बरमा व्यवहारवादी मनोवैज्ञानिक बीएफ स्किनरको सिकाइ सिद्धान्तलाई के भनिन्छ? कार्यपरक है, कार्यपरक सिकाइ सिद्धान्त। त्यसै गरी सिकाइको स्वभावलाई नजनाउने भनाइ तलका मध्ये कुन हो भनेको छ। एक क नम्बरमा रहेको छ सिकाइबाट व्यक्तिमा रूप परिवर्तन आउँछ भनेको छ। ख नम्बरमा सिकाइ खण्डात्मक र लम्ब दुवै हुन सक्छ भनेको छ। त्यसरी ग नम्बरमा परिवर्तनको कारण चाहिँ व्यक्तिमा परिवर्तन आउँछ, यो चाहिँ सही एन्सर रहेको छ। त्यसै गरी 43मा विद्यालय सञ्चालनका लागि प्रस्ताव, स्रोत साधन परिचालन प्रमुख जिम्मेवारी भनेको विवेचक समितिको हुन्छ। त्यसै गरी विद्यालय सुधार योजना निर्माणको सबल पक्ष तलको मध्ये कुन हो भन्दा सरकारवाला बीच समन्वय र सहकार्यको विकास गर्ने, यो चाहिँ महत्त्वपूर्ण चाहिँ पक्ष रहेको छ। योजना निर्माण गर्दाखेरि चाहिँ सरकारवाला बीच समन्वय र सहकार्य हुनु आवश्यक छ। त्यसै गरी हामी अर्को प्रश्न, सामुदायिक विद्यालयमा गरिने सामाजिक परीक्षण सम्बन्धी कार्यले तलको मध्ये कुन पक्षलाई प्रत्यक्ष सहयोग पुर्याउँछ? विद्यालय समुदायको सम्बन्धमा विकास गराउँछ है, यो चाहिँ महत्त्वपूर्ण हो, तपाईँहरूले सम्झिनु होला, विद्यालय समुदायको सम्बन्धमा विकास गराउँछ। त्यसै गरी शिक्षकको पेसागत दक्षता विकासका लागि विद्यालयमा आधारित तरिका तलको मध्ये कुन हो, कुन चाहिँ हो भनेको छ। यसको सही एन्सर हो सहकर्मीबाट कक्षा अवलोकन गराउने, यो चाहिँ एकदम के त आधारित तरिका रहेको छ। त्यसै गरी 47, हाल कार्यरत शिक्षकको उत्प्रेरणा, अनुभव तथा पक्षलाई वृद्धि विकाससँग आबद्ध गर्नका लागि राष्ट्रिय नीति 2076ले के के कुरा सुधार गर्नुपर्ने पक्ष ल्याएको छ भन्दा शिक्षकको सक्षमतामा परीक्षण गर्ने भनेको छ है, शिक्षकको सक्षमतामा परीक्षण गर्नेछ। त्यसै गरी आफूले गरेका कामहरूमध्ये स्वप्रतिबिम्ब सेल्फ रिएक्सन गरी निरन्तर सुधार सक्रिय रहने कार्य शिक्षक कुन पेसागत अन्तर्गत पर्छ भनेको निरन्तर सिकाइ र पेसागत विकास रहेको छ है त। तपाईँहरूले कुन हान्नु भएको छ? यसको सही एन्सर निरन्तर सिकाइ र पेसागत विकास हो। त्यसै गरी 49 प्रश्न, शैक्षिक गुणस्तर परीक्षण केन्द्रबाट 2020मा गरिएको कक्षा 8को विद्यार्थी उपलब्धि परीक्षण नतिजा अनुसार पाठ्यक्रमले गरेको सिकाइ उपलब्धि हासिल गर्ने विद्यार्थीको प्रतिशत कति रहेको छ? 50% भन्दा कम रहेको छ। हेर्नुहोस् है, नेपाल एजुकेसन सेक्टर एनालाइसिस 2021 अनुसार सुधारका लागि शिक्षकहरूमा विषयवस्तु ज्ञान शिक्षण नै कमजोर भएको पक्ष औँल्याएको सन्दर्भमा तलका मध्ये कुन सुझावको पक्ष भनेको छ? यसको सही एन्सर हो शिक्षकको पेसागत तालिम कार्यक्रममा सुधार रहेको छ है त साथीहरू। हस्त, धन्यवाद।